ल अब हामी चाहिँ यहाँ दादासँग छुट्टिँदैछौँ।
दादा यता दादा दादा
दादाले हामीलाई बाई बाई गर्छ। दादा शुभयात्रा भने खै दादा?
शुभयात्रा, शुभयात्रा।
भोलि लिन आउला दादा,
सही हो ल।
सन्तानले डाँडा काँडा ढाकुन्छ।
भोलि लिन आउला दादा, सन्तानले डाँडा काँडा ढाक्छ रे।
के रे दादा? ए अँ, त्यसले दसैँ टिका लगाएको भएर आशीर्वाद दिन्छ त। सही दादासँग चाहिँ हामी जोरपाटी के अरे बौद्धबाट छुट्टिने, यहीँबाट टाटा बाई बाई हानिदिइसक्यो दादाले। सो हेलो नमस्ते, good morning everyone. So as you can see दादा यो बौद्धको यो टुप्पो, बौद्ध भनौँ न, बौद्ध छ। सही हो ल, हामी चाहिँ आज घर जाँदैछौँ। Let's see, so घर जाँदैछौँ। आज कस्तो पानी पऱ्यो घर जाने बेला चाहिँ बिहान बिहानै, अरू बेला चाहिँ नपर्ने। आज चाहिँ म घर जाने बेला चाहिँ पानी पर्नु पर्ने, किन किन के किन? सही हो ल, जीवन चाहिँ राम्रैको लागि हुन्छ भन्दै लाग्यो। हामी चाहिँ दुईजना चट्ट लगाएर ठ्याक्क अहिले भने चाहिँ हामी 6:30 भयो। Let's see हामी कति बजी पुग्छौँ है त। 6:30 बजी हिँडेको छौँ यहाँ बौद्धबाट होइन त। सो हामी चाहिँ यताबाट ठ्याक्कै नालाको बाटो हुँदै जाने हो कि, नालाको बाटो हुँदै एकैचोटि बनेपा पुग्ने हो। सो सही हो। आउँदाखेरि चाहिँ मेरो छोरालाई भेट्नुपर्छ त।
ए ल
अँ बनेपा, तिमीले मेरो छोरा देखेको छैन?
होइन
छैन है, यत्रो भइसक्यो नि।
म विदेश गएपछि जन्मिएको नि,
सही हो ल।
तिमी विदेश हुँदै जन्मे होइन त?
अँ
म त कहाँबाट पो भेट्थेँ त नि। हो
सही हो ल, हामी 6:30सम्म चाहिँ हामी यहाँ बौद्धमै छौँ है। Let's see कति बजी पुग्छ हामी, तर बिस्तारै जाने रहेछौँ हामी चाहिँ होइन। बिस्तारै आउनु बाउले झन् बाइकै नलिकन आइज भन्दै थियो। सही, अब तेल त फुल रहन्छ यार, हाफ घटिसकेको छ यार। तेल चाहिँ हिजो फुल थियो, आज त एक लाइन कम छ यार।
यो त घुम्ने नि त,
अँ
पुग्छ होला घरसम्म, फर्किँदासम्म हुन्छ होला होइन?
पुग्छ पो हुन्छ, फर्किँदा चरीकोटसम्म पुग्छ।
चर्चमा हाल्नु होला नि आउनु होइन?
अँ अँ सही हो। हामी चाहिँ अब यताबाट पिपलबाट, बौद्ध पिपलबाट एकैचोटि काँडाघारी केटा। हामी चाहिँ यो बाटो हिँड्छौँ, यो पुरानो जहिले यो बाटो हिँड्छ है ल। यो बाटो हिँड्दाखेरि चाहिँ जामसाम केही हुँदैन ल। हामी अहिले 80 माथि 80+ क्या। अब हामी बनेपा पुग्नुपर्छ। बनेपा धेरै लगभग हामी यहाँबाट 10 मिनटमा बनेपा पुग्छौँ कि। म भिडियोमा बोलिरहेको छु कि, यता भिडियो बनाएकै साथी पछाडि हाल हेलो भन्दैछु। हामी चाहिँ बनेपा निस्केर पनि यो कहाँ आइपुग्यो थाहा छैन। 5:35तिर म भ्लग बनाइरहेको छु कि, पाँच कलतिर आइपुग्यो होला। अब बाटोसाटो केही देख्दैन, यस्तोमा चाहिँ इमर्जेन्सी लाइट बालेर हिँड्नु होला होइन सबैजनाको पनि। हाम्रो चाहिँ हम्बल रिक्वेस्ट। अब केही देख्दैन क्या, अब पुरै ब्लाइन्ड छ क्या, हेर्नु न आमा, कुहिरो लाग्दैन के भएको यस्तो। पाँच कल किन लाग्छ होला, सायद आइपुग्यो पनि देख्दैन, थाहा भएन। तर अगाडिको बाटो केही देखाएन यार, सही होला, बाटै देख्दैन त यार।
ए ढुङ्गा है
अब मुडेतिर कस्तो हुने हो
है
म त गाडी छ है भयो। सो यो कुरा चाहिँ म बार बार भनेको छु, हम्बल रिक्वेस्ट है केटा, सबजना केटाकेटी सबैले भ्लग हेर्ने, के अरे भ्लग होइन भिडियो हेर्ने जति सबले इमर्जेन्सी लाइट बालेर हिँड्नु होला यस्तो बेलामा चाहिँ।
निकाल त,
सो ल हामी चाहिँ यो कहाँनिर आइपुग्यो मलाई पनि थाहा छैन। बाटो त यस्तो हाम्रो ब्याग हालत हेर
कालो हजुर हो माथि मात्रै हो।
है, कुरै नगर है, कुरै नगर। सम्म पानीले त अलिअलि गर्दा अलिअलि गर्दा भिजाउने कि, त्यही भएर यो ऱ्याङ्कोट उडिदिनु लाग्यो। सो यो गाडीले हान्दैन यार, निकाल्यो हुन्छ जे हुन्छ।
अब त डन भइहाल्यो नि।
अँ
रोक्छ कसैले?
अनि ल दादा अब फिल्डमा भइसक्यो पुरै
बान्ने नि रहेछ त फेरि।
छ त नि। चल्दैछ अब यहाँबाट।
झोलामा खपाल्नु है यो यस्तो ल हिँड अब त, ल हिँड अब त, म त बाँच्दिनँ नि अब।
के चाहिँ बाँच्दिनँ?
अनि
कस्तो बाँच्दिनँ हौ? कस्तो बाँच्दिनँ र?
घर नपुगिकन
ए आज हो क्या? अहिले भर्खर हो क्या? आज त होइन होला है?
आजै होला नि, त्यत्रो
ए अहिले भएको भए
भर्खर।
मान्छे कसलाई के भएन? त्यो त सेफ राइड है केटा, सेफ राइड हेरेर ध्यान दिने। हेल्प गरिदिने, हेल्प गरिदिने।
रोक न,
तर मान्छे धेरै रहेछ, मान्छे धेरै रहेछ।
जाउँ टाढा
के गर्ने, हेल्प गरिदिनु न।
जाउँ जाउँ
त्यो निस्किन्छ त, कसरी निस्केर, कसरी निस्किन्छ अब? कस्तो स्पिड केटा यार। ए त्यही भएर कसम केटा एकदम स्लो यार, एकदम बिस्तारै बिस्तारै
नि हामी
यार। सेफ राइड यार कसम है। धन्न मान्छे कसैलाई केही भएन रहेछ क्या। सही हो, तर पानी परेको कारणले आज चेकिङ चाहिँ रहेन, त्यो बासमा लाग्यो। छैन छैन छैन।
म त कहिले राखेन।
ल एकछिन यहाँनिर एक हल्का सर्ट ब्रेक लिउँ। त्यसो हो, यस्तो हालत भयो क्या मेरो, प्लास्टिक गयो त्यो। लु बस यहाँ, चिया के खान्छौ? चिया के खान्छौ?
चिया त नखाने,
हो के हो, के खान्छौ?
चिया नखाने
बस यहाँ बनाइदिउँ न त एउटा। त्यो चना अन्डा पाउँछ? चना अन्डा छ। सही हो। ल अहिले हामी यहाँ ठ्याक्कै के ठाउँ रे यो त यार? के ठाउँ पो भन्थ्यो, यो ठाउँको नाम बिर्सेँ यार मैले। यो ठाउँको नाम के पो भन्थ्यो बिर्सेँ क्या।
भन्ने हो। के ठाउँको नाम?
बन्देव त अलि बन्देव, बन्देव अलि अगाडि हो क्या। यहाँ चाहिँ के अरे सही हो। ल मिठो खाजा खाएर निस्क्यो। सही हो। ल म चाहिँ पछाडि यहाँ के भन्छ हेलमेटमा गीत मस्त सुनेर हिँडिरहेको छु होइन, सायद गीत पनि बजिरह होला। सही हो। ल पछाडि अब निस्साले चाहिँ सुन्दैन होइन, म चाहिँ गीत सुन्दै हिँड्ने हो। ल खै ढुङ्गाको भ्यू मिठो भ्यू देखाइदिउँ भनेको त यस्तो हुस्सो लाग्यो त। खैढुङ्गा त हेर, भिडियो बनाऊ भनेको त फुत्त भइहाल्यो है। भिडियो बनाउने भनेको त यस्तो भयो।
भैया
सही हो, अलिअलि भ्यू चाहिँ देखिँदैछ, के होला। म चाहिँ यहाँ बेबेको गीत सुनेर हिँडिरहेको छु, बेबेको।
भरे यसो स्टोरी बनाउनु पर्छ होइन?
सही सही हो,
बेलामा त्यो अलिअलि हुन्छ होला होइन?
सही यार। सही यार, यस्तो त के भिडियो बन्न यार।
सब बिग्रिएर छ त नि, कहाँ कहाँ माटो ल्याएर हालेछ कि
ए के साह्रो चिप्लेको थियो फेरि।
मेरो माटो रहेछ नि त,
ल ल ल चिप्लेको
कट्टै चिप्ले हुने रहेछ नि त। यार।
यार, चिप्लेर यार।
ए जिल्ला छिर्यो, जिल्ला छिर्यो।
ल फाइनली हाम्रो जिल्ला छिरिसक्यो, दोलखा जिल्ला छिरिसक्यौँ है त। ल ए दोलखा जिल्ला छिर्ने बित्तिकै हिलोले स्वागत गर्यो यार, के हो र।
गोलीले आउँछ नि।
सही हो, सही हो। ल अनि
है जिल्ला ठिक्के बल्ल बल्ल होइन, 3.5 घन्टामा है।
नाच्दैन त। अनि भोलको चाहिँ मुसा पुतला भइसक्यो यार। सही, अलिकति वेदर क्लियर भएन क्या, नत्र बबाल भ्यू देख्थ्यो। के गर्नु सही होइन, गीत बजाइदेऊ न त्यहाँ। अँ लाग्यो त्यो माथि ए घोडा पौडी भनेको त त्यो पो रहेछ।
होइन, यता राम्रो छ यार वेदर
सही हो ल, सही हो है। अब पर्सि मात्रै अब।
है। फर्केर म है
अँ त्यहाँ गीत चाहिँ बजाइदेऊ न मेरो।
मेरो के
अँ सही हो ल।
मसाने त ठुलो भइरह होला है खोला, यहाँ फोटो खिच्नुपर्छ है होला।
अँ के छ र, आफ्नै त नि, खिचौँला नि। सही हो, लास्ट चिसो यार, चिसो आमामा यस्तो गरिँदैन, चिसो मौसम लागिरहेको छ। सही हो, म भिडियो बनाइरहेको छु यार।
ए अप्ठ्यारो हुन्छ है पहिला यो रोड।
हो, त्यो स्क्रिप्ट उताबाट भिडियो गर्नु हुँदैन, माफ हुन्छ। फोटो त खिचौँ होइन, यस झर्ना चाहिँ बबालै लागेको, दामी भयो।
ए बच्चा आइपुगेको बच्चा लान त बगाउँछ नि भाइ।
लिनलाई होइन, अनि मेरोमा तल बस्ने, बिहानै उठ्ने आउने।
हुन्छ।
सो फाइनली हामी चाहिँ चर्कोट आइसकेका छौँ है। त्यही नै हो, अब हेरौँ न चर्कोटको नजारा के कस्तो भयो भनेर। हुन त म कति 20-25 दिन चाहिँ भयो होला यहाँबाट गएको है, तै पनि हेरौँ न, बर्खा लाग्यो नि त। चर्कोट पनि केही छैन र, मान्छे छैन पहिला जस्तो भाइस नै छैन यार। पहिला मान्छे आमामा चर्कोट भनेपछि त के धेरै आएर त्यहाँनिर होटल दामी चलेको है। त चर्कोटको सबभन्दा टप 10 होटल यही होला जस्तो लाग्छ मलाई चाहिँ। माथि हुन त किङ्स र क्विन्स के भन्ने छ होइन, तर त्योभन्दा यो चाहिँ राम्रो छ क्या माथि। सही हो, मान्छे हल्का चहल पहल चाहिँ रहेछ, हल्का।
चोरकोट आयो, चोरकोट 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 होइन,
चर्कोट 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 चर्कोट
चोरकोट आयो, चोरकोट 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 हुन्छ, चोरकोट चोरकोट।
ए चर्कोटतिर त छैन त यार, हरियो परियो सुक्खा छ त, अनि सबै सुक्खा छ चर्कोट त, के हो
ए यहाँको हटाएछ है। ओ चोरकोट आयो, ए चोरकोट चोरकोट चोरकोट।
त्यो गाडी गइसक्यो क्या यार। ऊ त्यो हो, ऊ त्यो अगाडि हो, ऊ त्यो अगाडिको हो, ऊ त्यो देखेन हो, साइकल त्यहीँ छ त, उयो अगाडिको हो क्या।
यही हो, यही हो। कति गर्ने?
त्यही हो,
ओ चोरकोट आयो,
त्यही हामीले बिहान सामान लोड गरेको गाडी चाहिँ हामीभन्दा अगाडि आएर चर्कोट बसेको रहेछ। सो हामीले चर्कोटमा छोडिदिउँ।
चोरकोट आयो, चोरकोट चोरकोट
सो
आयो,
के हो चर्कोट आएर तिम्रो एनर्जी आइगयो, एनर्जी आइगयो तिमीलाई।
चोरकोट आयो, चोरकोट आयो, चोरकोट चोरकोट चोरकोट। त्यो मत्तीको पसल छ नि, भित्र दिएर न
अँ थाहा छ मलाई।
बन्द किन
किन बन्द हो? बन्द हो, थाहा छ मलाई। चर्कोट पनि सुनसान छ यार। नेपालमा अहिले व्यापार बिजनेस सबै डामाडोल छ क्या।
के साह्रो हो त नि यहाँ त नि।
हुस्सु लागेर पुरै छेकिहाल्यो होइन। त्यो केटा अब भ्यू देखाउँ भनेको यस्तै अब हुस्सु लागिहाल्यो, के भ्यू देखाउने, क्यामेरा स्यामेरा अफ गरिदिएको मैले त। ल सही हो।
हिँड।
ल सो फाइनली सिँगडी बजार आइपुग्यो। ल as you can see, यस ठिकै छ सिँगडी बजार यार, तर सुनसान के यार, पहिलाको यस्तो साह्रो चाहिँ थिएन होइन। तर अहिले चाहिँ घरहरू चाहिँ पिन्जरै थुप्रै भएछ है, तर मान्छे नै छैन क्या, मान्छे नै छैन। सिँगडी बजार अब त्यो कहाँ पाउँछ होला है? मेरो फोन तिमीसँग छ होइन? मेरो फोन तिमीसँग छ नि है? राँगा मासु कहाँ पाउँछ? बाउलाई फोन गरेर मेरो। कहाँ पाउँछ? के भन्छ?
हेलो।
हेलो।
हेलो। कहाँ पाउँछ कालो राँगा मासु?
कहाँ जाने हो?
सोरुङ खोला, सोरुङ खोला, सोरुङ खोला, सोरुङ खोला,
सोरोल्पा?
कहाँ पाउँछ भनेर कि?
यहाँ सोरुङ खोला हो।
घर चाहिँ कहाँ हो? ए यतै हो?
अँ
यही हो।
ल कहाँनिर कता भन्नु हो?
कहाँनिर छ अरे? कहाँ
कहाँ?
गोडेको होटल छेउबाट।
ए ल ल ल हेर ल, यता हेर,
मान्छे पनि यो पुल पनि गइसकेछ। उता होइन गौरीको होटल?
उता होला। सही हो। ल अब एउटा बबाल झर्ना देखाउँछु म केटाहरूलाई। हेरौँ है त यहाँको झर्ना कत्रो आहा, वाटरफल भनौँ न। पछि यहाँको वाटरफल हेरौँ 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 कत्रो भएछ। ए खासै ठुलो रहेनछ यार, सेट राम्रो चाहिँ राम्रो छ।
राम्रो छ।
सही हो।
अब त यस्तो गर्छु नि हो भने अघि भिजाइदिइहाल्यो जुत्ता अनि
हाम्रोतिर त झर्नै झर्ना हेर्न पाउँछ हाम्रो गाउँतिर त होइन।
जङ्गलै जङ्गल झर्नै झर्ना।
पारी पनि छ ऊ, पारी पनि झर्ना छ।
अहिले झोरुङ पनि झोरुङको झर्ना छ नि।
झोरुङमा चाहिँ कहाँ छ हौ?
झोरुङमा छैन त पारिपट्टि।
ए अँ सेट गहिरो रहेछ यार यहाँ त यार, गहिरो रहेछ यार।
गहिरो रहेछ।
अनि
फेरि हाम्रो गाउँमा थाहा होइन यो।
अँ फाइनली मेरो गाउँ चाहिँ आइपुगिसक्यो। म जन्मेको हुर्केको ठाउँ चाहिँ, जन्मेको ठाउँ त होइन, हुर्केको ठाउँ चाहिँ हो ल। जन्मेको चाहिँ यहाँबाट माथि हो ल, हुर्केको चाहिँ म यतै हो ल, यतै एउटा खेलेर चाहिँ सानै खेल्थेँ हामी एरियामा। आमा त कुरै नगर्नु, अहिले त हेर
त्यही हिँडेर जाने बाटै छैन होला होइन?
छ नि, छ हिँड्न जानु
होला है।
सो फाइनली सोरुङ खोला आइपुग्यो। कस्तो खुसी लाग्दो रहेछ ल। आमामा सोरुङ खोला बजार यही त नि हेर। ए खोला त मान्छे कोही पनि छैन क्या यार, यत्रो घर हुँदा पनि यार सब।
कति धेरै हुन्छ है।
अनि पहिला कति धेरै हुन्थ्यो अनि केटाहरू कस्तो भलिबल खेल्थ्यो यार, भलिबल खेल्दै झगडा गर्ने साथीहरूसँग त्यही हो।
त्यो त राम्रो रहेछ त अनि बाटो त।
ल ओके, सो फाइनली मेरो घर आइपुग्यो। ल होइन कहाँ जानु लाग्यो?
नमस्ते।
के लाग्यो न?
नमस्ते।
ल एउटा
यहाँ राख्ने हो।
के लाग्यो? बाइक हेर्नु न हिरोले ए चिन्नै नसक्ने बाइक त। सही ल, फाइनली घर आइपुग्यो। बहुत त्यो भाँडो धुन लाग्यो। ल
खुट्टा दुखेर यार।
खुट्टा दुख्यो?
ए अनि छ, अनि छ हौ।
पानी गरेछ भन्नु त।
त्यो बुङ्गुर जस्तै भएछ।
हाँसो।